सभापति शेरबहादुर देउवालाई केन्द्रीय समितिको निर्णय सच्याउन दबाब दिने उद्देश्यले आयोजना गरेको कांग्रेस संस्थापन इतर सभापतिको भेला लम्बिएको छ। सोमबारदेखि सुरु भएको भेला आज सभापति देउवालाई भेटेर सक्ने तयारी छ।
पार्टी कार्यालय सानेपामा सोमबारदेखि छलफलमा जुटेका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र नेता कृष्णप्रसाद सिटौला निकटका करिब 40 जिल्ला सभापतिले सभापति शेरबहादुर देउवालाई सचिन दबाब दिने बताउँदै आएका छन्। तर सुरुमा सभापति देउवा विरुद्ध निकै आक्रामक भएका जिल्ला सभापतिहरू मंगलबार भने केही नरम देखिए। भेला पार्टीभित्र विवाद बढाउन नभई समस्या समाधानमा सघाउन सहयोगी हुने उनीहरूको भनाइ छ।
होइन, कहाँबाट बनाउनु? यसले विवाद बढाउँदैन, यसले त विवादलाई न्यूनीकरण गर्छ र नेतृत्वलाई यसले दबाब सिर्जना गर्छ दुवै पक्षलाई कि यसमा कमसेकम एउटा कमन इन्ट्रेस्ट, कमन पोइन्ट खोज्नुहोस् र विधिसम्मत तरिकाले हिँड्नुहोस्। हाम्रो एउटा मात्रै कुरा छ, विधानसम्मत तरिकाले तपाईँहरू हिँड्नुभयो र यो भागबन्डाको राजनीतिलाई सिद्ध्याउनु भयो भने यसले एउटा निकास लिन्छ।
दुई दिनसम्म पार्टी गतिविधि र नेतृत्वको कार्यशैलीबारे छलफल गरेका जिल्ला सभापतिहरूले बुधबार सामूहिक निर्णय गर्ने र सभापति देउवालाई भेटेर आफ्ना धारणा सुनाउने तयारी गरेका छन्। सभापति देउवासँगको विवादपछि बैठक नै बहिष्कार गर्दै आएका केन्द्रीय नेताहरूले भने भेलाले सभापतिलाई निर्णय सच्याउन दबाब दिने बताएका छन्।
सभापतिले सच्याउन आवश्यकै छ नि। त्यो त सबै जिल्ला सभापतिहरूले समयमा महाधिवेशनको माग गरिरहेको अवस्थामा र यो अहिले जुन कार्यतालिका निस्क्यो यो सबैको सहमतिबाट निकाल्नुपर्ने, व्यवहारिक रूपमा निकाल्नुपर्ने भनेर सबैले भनिसकेको अवस्थामा यसमा किन चाहिँ अरू लडाइँ लड्नु? सभापतिले चाहिँ बोलाएर 11 गते फिर्ता लिएर सहमतिबाट अर्को मिति तय गरिदियो भने त महाधिवेशन सुनिश्चितता भएर पार्टीलाई विधि विधानबाटै अगाडि बढाउँछु भन्ने प्रतिबद्धता आयो भने त भइहाल्यो।
काङ्ग्रेसभित्र आफू शक्तिशाली बन्ने र महाधिवेशन केन्द्रित गतिविधिले विवाद बढाउँदै गर्दा संस्थापन पक्षप्रति असन्तुष्ट जिल्ला सभापतिहरूको भेला पनि त्यसैको वरिपरि घुमेको छ। त्यसैले नेतृत्वले पनि सहकार्य र सहमतिका आधारमा समाधानको बाटो खोज्नु नै पार्टीको हितमा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय, काठमाडौँ।